तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ शत्रुलाई चिन्ने र परास्त गर्ने अचुक उपाय तपाईलाई दिँदैछु। कतिपय अवस्थामा शत्रु चिनिँदैन मित्र, को शत्रु को मित्र चिन्न नै गाह्रो हुन्छ। मानव जीवन हो भनिन्छ नि, मान्छे चिन्न गाह्रो हुन्छ भनेको यही हो, को शत्रु को मित्र, को अप्ठ्यारो पर्दा साँच्चै सहयोग गर्ने मान्छे हो र को अप्ठ्यारो पर्दा भाग्ने मान्छे हो, अथवा पछाडिबाट कुरा काट्ने, तपाईँको खेदो खन्ने मान्छे को हो त, यो चिन्न गाह्रो हुन्छ। अगाडि सबै आएर राम्रै कुरा गर्छन्, प्रशंसा नै गरिरहेका हुन्छन्, तर पछाडि कसले कुरा काट्छ, पछाडि खेदो कसले खन्छ त थाहा हुँदैन। कोही दृश्य शत्रुहरू हुन्छन्, कोही अदृश्य शत्रुहरू हुन्छन्। आफ्नै घरभित्र पनि शत्रु हुन सक्छन्, आफन्तै कुल कुटुम्बभित्र बन्धुबान्धवभित्र पनि शत्रुहरू हुन सक्छन्। त्यो कारणबाट शत्रुलाई चिन्ने उपाय छ र त्यो उपायको साथमा विशेष त शत्रुलाई परास्त गर्ने उपाय पनि छ। पहिलो कुरो, तपाईँको जन्म कुण्डलीबाट विचार गर्न सकिन्छ कि तपाईँको सम्भावित शत्रु को हो त। जन्मकुण्डलीको छैटौँ भाव मैले छेउमा देखाइरहेको छु। जन्मकुण्डलीको छैटौँ भाव जहाँ छको अङ्क लेखिएको छ त्यो छैटौँ भाव हो। लग्न एकबाट सुरु गरेको छु, मेष लग्नबाट सुरु गरेको छु। तपाईँको जन्मकुण्डलीमा त्यो मेष लग्न लेखिएको, एक लेखिएको ठाउँमा 2 हुनसक्छ, 3 हुनसक्छ, 4 हुनसक्छ, जति पनि हुनसक्छ। र छैटौँ भावमा 6 लेखिएको छ, त्यहाँ जतिको अङ्क पनि हुनसक्छ, बुझ्नु होला है। अब कसरी पत्ता लगाउने त? तपाईँको जन्मकुण्डली निकाल्नुहोस् र त्यो छैटौँ घर लग्नबाट गन्दै लाँदा 1 2 3 4 5 6 छैटौँ भावमा कुन ग्रह बसेको छ अथवा ग्रह बसेको छैन भने त्यो कुन ग्रहको राशि हो त, त्यही अनुसार त्यो ग्रहबाट पत्ता लगाउन सकिन्छ कि तपाईँको शत्रु को हुन सक्छ त। यदि छैटौँ भावमा सूर्य विराजमान छ भने बुझ्नुहोला, यदि छैटौँ भावमा सूर्य विराजमान छ अथवा छैटौँ भावमा 5 को अङ्क सिंह राशि लेखिएको छ भने त्यो सूर्यकै राशि हो। तपाईँको शत्रु क्षेत्रीय हुन्छ, क्षेत्री वर्णको हुन्छ, बुझ्नुहोला। यदि त्यहाँ सूर्यसँग सम्बन्धित राशि सिंह राशि अथवा सूर्य नै त्यहाँ विराजमान छ भने क्षेत्रीय तपाईँको शत्रु हुन जान्छ, बुझ्नुहोला। यदि चन्द्रमा छ भने छैटौँ भावमा चन्द्रमा छ अथवा चन्द्रमाको राशि छ, चन्द्रमाको राशि 4 को अङ्क अर्थात् कर्कट राशि छ अथवा अरू कुनै पनि राशि छ छैटौँ भावमा र त्यहाँ चन्द्रमा गएर विराजमान छ भने बुझ्नुहोस् कि तपाईँको शत्रु भनेको तपाईँकै आफ्नै जातको मान्छे हुन्छ, तपाईँकै आफ्नै जातको मान्छे हुन्छ शत्रु। यो कुरा एका राख्नुपर्ने हुन्छ। अब शत्रुलाई कसरी परास्त गर्ने त्यो म बताउँछु। यसै गरेर मङ्गल छ, छैटौँ भावमा मङ्गल छ अथवा छैटौँ भावमा मङ्गलको राशि छ अर्थात् 1 को अङ्क छ अथवा 8 को अङ्क छ अथवा अरू कुनै अङ्क छ तर मङ्गल आएर विराजमान छ भने बुझ्नुहोस् कि म्लेच्छ जाति तपाईँको शत्रु हुन्छ, बुझ्नुहोला है। यसै गरी शनि, राहु, केतु जस्ता ग्रहहरू विराजमान छन् भने, छैटौँ भावमा विराजमान छन् भने अथवा शनिको राशि 11 अथवा 10 को अङ्क त्यहाँ छ भने बुझ्नुहोस् कि नीच वर्गका मानिसहरू तपाईँका शत्रु हुन्छन्, नीच वर्गका मानिसहरू तपाईँका शत्रु हुन्छन्। यो हामीले मानिससँग सङ्गत गर्दा विशेष विचार गर्नुपर्ने हुन्छ। छैटौँ भावमा 3 को अङ्क अर्थात् मिथुन राशि छ अथवा कन्या राशि छ अथवा बुध नै त्यहाँ विराजमान छ भने बुझ्नुहोस् कि तपाईँको शत्रु स्त्री जाति हुन्छ, स्त्री जाति नै तपाईँका शत्रु हुन्छन्। त्यो भएर विशेष ख्याल गर्नुहोस्, तपाईँले सङ्गत गर्दा, बोल्दा, अरूको घर गएर खाँदा विशेष विचार गर्नुपर्ने हुन्छ, होइन भने तपाईँलाई विभिन्न प्रकृतिका समस्याहरू आइलाग्न सक्छ, बुझ्नुहोला है। र यसै गरी शुक्रको राशि छ, 2 को अङ्क छ अथवा 7 को अङ्क छ अथवा छैटौँ भावमा शुक्र नै विराजमान छन् भने पनि विशेष त स्त्री जाति नै शत्रु हुन्छन्। यसरी छैटौँ भावबाट विशेष त शत्रुको हामीले पहिचान गर्न सक्छौँ, किनभने सबैको छैटौँ भावमा ग्रह विराजमान नहुन सक्छ, तर त्यहाँ एउटा राशि त हुन्छ, 1 देखि 12 भित्रको कुनै एक अङ्क त हुन्छ। र यसै गरेर बृहस्पति विराजमान छ अथवा बृहस्पति विराजमान छैन, त्यहाँ छैटौँ भावमा 9 को अङ्क अथवा 12 को अङ्क लेखिएको छ भने बुझ्नुहोस् कि त्यो धनुराशि अथवा मीन राशिको अङ्क हो। यहाँ तपाईँको ब्राह्मण शत्रु हुन्छन्, हामीले ख्याल राख्नुपर्छ। जसको जो पनि शत्रु हुन सक्छ, तर शत्रु यसरी पहिचान गर्न सकिन्छ। अब शत्रु पहिचान गरिसकेपछि परास्त त गर्नु पर्यो। शत्रुले जुनै पनि बेला हानि र नोक्सानी पुर्याउन सक्छ। शत्रुलाई कमजोर हामीले कहिले पनि सोच्नु हुँदैन, क्षीणहीन कहिले पनि सोच्नु हुँदैन। रावणले यही गल्ती गरेको थियो। परापूर्वकालमा रावणले गल्ती यही गरेको थियो, रामलाई कमजोर मानव ठान्यो, तब परास्त भयो। विभीषणलाई कमजोर ठान्यो आफ्नै भाइलाई, त्यही आफ्नै भाइले सुराकी लगाएको कारणबाट मात खानु पर्यो रावणले। अब तपाईँको शत्रुलाई पनि तपाईँले कमजोर ठानिरहनु भयो भने मात खाइन्छ। त्यो कारणबाट अब अचुक उपाय के त शत्रुलाई परास्त गर्नका लागि? तपाईँलाई जीवनमा शत्रुले रुवाएका होलान्, असाध्यै अप्ठ्यारोमा पारेका होलान्, लफडा दिएका होलान्, जीवन जी नसक्नु बनाएका होलान्। एउटा सठिक उपाय दिन्छु, त्यो उपाय तपाईँले प्रयोग गर्नुहोला। पासपोर्ट साइजको फोटो अथवा अटो साइजको फोटो लिएर आउनुहोस् शत्रुको। शनिबारको दिनबाट सुरु गरेर 21 दिनसम्म गर्नुहोस्। के गर्ने त भन्दा त्यो शत्रुको फोटोलाई जुत्ताको तलुवामा राख्नुहोस्, भित्रपट्टि, जुत्ताको भित्रपट्टि माथिल्लो तलुवामा राख्नुहोस् र सदैव जुत्ता लाएर हिँड्नुहोस्। शनिबारबाट सुरु गर्नुहोस्, ठ्याक्कै 21 दिन गर्नुहोस्, शत्रु परास्त हुन्छ। किनभने शत्रु तपाईँको पैताला मनी छ। यो प्रयोग जो कोहीले, महिलाले गर्न मिल्छ, पुरुषले गर्न मिल्छ, जो कोहीले गर्न मिल्छ। मित्र, यो गरेर हेर्नु, शत्रुले तपाईँलाई कुनै पनि प्रकृतिको हानि नोक्सानी पुर्याउन सक्दैन। यो एउटा उपाय भने अर्को उपाय के त भन्दा तपाईँले 8 शनिबार गर्नु पर्यो। शनिबारको साँझ एउटा सुकेको नरियलमा, सुकेको नरियल जुन पानी नभएको सुकेको नरियल हुन्छ, त्यो नरियलमा रातो मसी विशेष त जलमा घोलेर र विशेष त यो चोर अम्लाले शत्रुको नाम त्यो नरियलमा लेख्नुहोस्। रातो मसी अथवा रातो सिन्दुर अथवा रातो अब्बिर जलमा राखेर तपाईँले, अथवा मसीले नै लेख्दा हुन्छ, थोरै जल पनि राख्नुहोस् र शत्रुको नाम लेख्नुहोस्। निलो कपडामा पोको बनाउनुहोस्। निलो कपडा भेटिएन भने रातो कपडामा पोको बनाउनुहोस् र आफ्नो टाउकोमा एन्टी क्लकवाइज 7 चोटि घुमाउनुहोस्, शत्रुको नाम स्मरण गर्दै र परास्त होस् भन्ने कामनाका साथ। र त्यो मन्दिरमा त्यो नरियललाई लगेर भैरवको मन्दिरमा कतै राखिदिनुहोस्। यो निरन्तर 8 शनिबार गरेर हेर्नुहोस्, अवश्य पनि शत्रु परास्त भएको महसुस गर्नुहुन्छ। शत्रुले कुनै पनि प्रकृतिको तपाईँलाई हानि नोक्सानी पुर्याउन सक्दैन। शत्रुको पहिचान गर्ने उपाय, किनभने कतिपय शत्रुहरू तपाईँलाई थाहै हुँदैन कि मित्र ठानिरहनु भएको हुन्छ, तर जन्मकुण्डलीको छैटौँ भावबाट तपाईँको शत्रु को हुन सक्छ त पत्ता लगाउन सकिन्छ र त्यही अनुसारको उपाय मैले तपाईँलाई दुईटा दिएको छु। दुईमध्ये कुनै एक उपाय तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो, तपाईँ सम्पर्क गर्नुहोला। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। बृहत अनि विस्तृत जानकारीका लागि सम्पर्क गर्नुहोला। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।